आधा घन्टाभन्दा 15-20 मिनटभन्दा बढी भयो भने म उठेर हिँड्ने मान्छे हो। म आज हेरिरहेको थिएँ। त्यस कारणले यो चिज तपाईँहरूले राम्रो शुभारम्भ गर्नुभएको हो, यसलाई निरन्तरता दिनुहोला। तेस्रो कुरा, समय मलाई 10 मिनट दिएको छ, सायद मैले 10 मिनट आज प्रयोग गर्नु पनि उचित हुन्न होला। 2:55 भएको छ र म सायद 5-7 मा प्रयास गर्छु होला, मलाई रोक्नु होला। अर्को कुरा, आज मलाई तपाईँहरूले यो सीमा सम्बन्धमा केही काम गरेको व्यक्तिको रूपमा बोलाउनु भएको होला। त्यस नाताले म आफ्नो दिमागलाई 2038 साल साउन महिनाको सम्भवतः तेस्रो हप्ता कालापानी पुग्दाखेरि त्यहाँका बासिन्दाले म प्रति देखाएको सद्भाव र ब्यासी जनताले जुन किसिमको समस्या भोगिरहेका छन्, आजको मलाई दिएको यो अवसर उनीहरूलाई नै म अर्पण गर्न चाहन्छु, खास गरी कालापानी र त्यसपछि ब्यासका जनताहरूलाई। त्यहाँ दुईटा गाउँ छन् हाम्रो, अहिले भारतले अतिक्रमण गरेको बाहेक छाङ्ग्रू र टिङ्कर, र त्यसपछि गुन्जी छ, नाभी छ, कुटी छ। त्यहाँ पुगेर र त्यस बखतमा म कालापानी पुग्दा भारतीय सुरक्षाकर्मीले जुन किसिमको सद्भाव देखाएका थिए, हालसालै 74मा म त्यो ठाउँमा पुग्दा हाम्रो अस्तित्व समाप्त भइसकेको रहेछ। त्यसैले बरु 38 सालमा त्यहाँ राज्यको उपस्थिति रहेछ, अहिले त्यो उपस्थिति मैले पाइनँ। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। र जब 2018मा नोभेम्बरमा भारतले नयाँ सीमाको नक्सा निकाल्यो, त्यो निकालिसकेपछि हामीले जुन आन्दोलन सुरु गऱ्यौँ, त्यो आन्दोलनका प्रणेतालाई पनि म यहाँ सम्झन चाहन्छु। ती प्रणेता मध्ये हुन् जससँग हामीले साथमा साथ मिलाएर काम गऱ्यौँ र केही घन्टा प्रहरी हिरासतमा पनि बस्यौँ। ती व्यक्ति हुन्, उहाँ बस्नु भएन, उहाँको स्वास्थ्यको कारणले उहाँ अहिले हुनुहुन्न, कमरेड सोनाम साथी, भैरव रिसाल आदि साथीहरू जसले यो सीमाको आन्दोलनलाई अघि बढाए र हामीले नयाँ नक्सा निकाल्यौँ। त्यो नक्सालाई बाध्य भएर ओली सरकारले बाहिर ल्याएको हो, त्यो पनि राजनैतिक रूपमा ल्याएको हो, त्यो स्ट्राटेजिक रूपमा ल्याएको हो। तर जे होस् त्यो नक्सा आयो, त्यो नक्साले मात्रै तपाईँहरू चुप लागेर नबस्नुहोस्। अब हामीले त्यो जमिनलाई कसरी फिर्ता लिने हो त्यसतर्फ तपाईँहरूको ध्यान केन्द्रित होस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, राज्यले आज मलाई यहाँ यो कुरा उल्लेख गर्दा खोल्दा खुसी लागेको छ कि राज्यले गर्नुपर्ने काम हामी केही नागरिकहरू त्रिभुवन विश्वविद्यालयको, यो देशकै एउटा बुद्धिजीवी, त्रिभुवन विश्वविद्यालयका अवकाश प्राप्त प्राध्यापकको संयोजनमा हामीले नेपालको यो मुद्दालाई संसारले चिनोस् भनेर वैज्ञानिक आधारमा, अनुसन्धानको आधारमा एउटा किताब छिटै नै हामी यो महाकालीको र सुस्ताको विषयलाई लिएर एउटा किताब चाँडै नै आउँदैछ। त्यो किताब हामीले भारतबाट प्रकाशित गर्न चाहेनौँ, नेपालबाटै प्रकाशित हुँदैछ, छिटै प्रकाशित हुँदैछ र त्यो अन्तर्राष्ट्रिय जगतको लागि निकाल्दैछौँ। त्यस क्रममा म हेर्दै थिएँ केही तथ्य तथ्य तपाईँहरूले सुधार्नुपर्छ है। यो हुन्छ, यसलाई भन्छ अङ्ग्रेजीमा, हामी अनुसन्धानकर्ताले भन्ने हो, टाइपो हो, यसलाई चिटिक्क यसमा डाक्टर सुरेन्द्र केसीले भनिसक्नु भएको छ, केही तथ्यहरू गलत छ। यो सीमा सम्बन्धको। अब अलिकति म राजनैतिक प्राणी हो कि अराजनैतिक प्राणी हो थाहा छैन। यहाँ राजनीतिक प्रजातन्त्रको दृष्टिकोणले नेपाली कङ्ग्रेसको इतिहास पनि पुनरञ्जनजीले व्यक्त गर्नुभयो र साथसाथै कम्युनिस्ट मुभमेन्टको कुरा पनि भयो। म त्यो सुनिरहँदा 2020को दशकमा, 20को सुरुवातको दशकमा म त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रको विद्यार्थी थिएँ। त्यो बेला मलाई पढाइएको संविधान, मलाई पढाइएको समाजवाद र त्यसमा हामीले पढ्नु पर्थ्यो। दोस्रो वर्षमा मलाई अझ पनि याद छ, हामीले पढ्नु पर्थ्यो मार्क्स, एङ्गल्स र पुरा समाजवादी सिद्धान्तका प्रवर्तकहरूको किताब, उहाँहरूको दर्शन र गान्धीवाद पढ्नु पर्थ्यो। र अहिले म नाउँ लिन चाहन्न, हामीलाई पढाउने विद्यार्थी गुरुले त्यति राम्रो नपढाएपछि एकजना कम्युनिस्ट ठुलो नेता अहिले उहाँको दिवंगत भई उहाँ हुनुहुन्न, उहाँले हामीलाई 7 दिन पढाइदिएको। र जुन बखतमा त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्र गर्दा विद्यार्थी आन्दोलनमा जो साथीहरू थिए तीमा आज 101 साथीहरू थिए, आज ती हराएर गइसके। म त अब पढाइ सिद्धिएपछि कुनै सेवामा लागेँ होला, तपाईँहरूको शब्दमा म पुनरुत्थानवादीमा पर्छु होला, तैपनि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अब रह्यो मैले आफ्नो जीवनकालमा साथ राणाकालीन शासकहरूको स्थिति पनि मैले बिहोरेँ, म केटाकेटी थिएँ। त्यसपछि 15 सालसम्मको तपाईँहरूलाई म यो उल्लेख गरिदिउँ, हाम्रै टोलमा पुष्पलालजीले भाषण गरेको, विश्वेश्वर प्रसाद कोइरालाले भाषण गरेको, डाक्टर केआई सिंहले भाषण गरेको हामी विद्यार्थी नबुझे पनि सुन्न जाने। र त्यो स्थितिबाट काम गर्दै गर्दै हामी पनि आयौँ। र हामीले जहिले पनि त्यसपछि चाक्सीबारीमा भएको घटना पनि हामीले हेऱ्यौँ। हामी जागिरमा हुँदाखेरि पनि लुकेर घरमा त्यो टेपलाई हामीले हेरेको, साथसाथै त्यस अन्तर्गत पनि काम गऱ्यौँ। 62-63मा त हामीलाई फेला पारे भए त तपाईँहरूले सिध्याउनुहुन्थ्यो त्यो। तर आज यत्रो वर्ष हुँदा हामीले के पायौँ? तपाईँहरूले समीक्षा गर्नुपर्ने कुरो त्यो हो। नेपाली जनतालाई तपाईँहरूले के दिनुभयो? हामीलाई त तपाईँहरूले झुन्ड्याउनु पर्ने थियो, तपाईँहरूले झुन्ड्याउनु पर्ने थियो, हामीले गल्ती गरेको। तपाईँहरूले के दिनुभयो नेपाली जनतालाई? आज सबभन्दा बढी शासन कसले गरिरहेछ? साम्यवादी समूहले गरिरहेछ। तर जुन स्थिति मैले 2038मा तिब्बत देखाएको थिएँ, 2047मा बेजिङ देखाएको थिएँ, र त्यसपछि हालसालै तिब्बत सरकारको पाहुना भएर तिब्बत जाँदा कहाँको कहाँ पुगिसकेका छ। समस्या त्यहाँ छन्, तर यो देशमा साम्यवादीको नाउँमा सत्ताको लागि, पैसाको लागि वा जनताको लागि तपाईँहरू आफै सोच्नुहोस्। र यस परिवेशमा मलाई पनि लाग्न थालेको छ। अहिले त हिजो अस्तिको खेलमा मलाई के लाग्यो भने हामीले निर्दलीयता त फालेका थियौँ, तर निर्दलीयताको नाउँमा निर्दलीयतालाई फेरि सुरुवात गरेछ। यस्तो किसिमको व्यवस्था हामी नेपाली जनतालाई, हामी त अस्ताचलमा पुगिसकेका मानिस, हाम्रो केही दिन मात्रै यहाँका छौँ, तपाईँहरूको दिन हो। तपाईँहरूले सोच्ने के हो भने हामीले बिहारको शासन व्यवस्था ठिक भयो कि भएन, नेपालको भूभौगोलिक स्थितिको आधारमा कसरी हाम्रो राष्ट्रको अस्मिता, हाम्रो राष्ट्रको सार्वभौमिकता र हामीले ठाडो शिर गरेर देशलाई बाँच्न सक्छौँ, हामी बाँच्न सक्छौँ, हाम्रो देशलाई सगरमाथाको उचाइमा राखिसक्छौँ, राखिराख्न सक्छौँ भन्ने कुरामा सोच्नुहोस्। यति भन्दै अब विस्तृत कुनै दिन तपाईँहरूले टेबल टक गर्नुभयो भने गरौँला। धन्यवाद भन्न चाहन्छु।